रहेछ यो फोटो एकचोटि देखाइदिनु न तपाईँले, होइन होइन
होइन होइन, यो देखाउन मिल्दैन सर, यो बरु परै बसेर खिच्नु होला।
गुरु, तपाईँ काला जादु गर्ने
यो पूजा गरेको
के अरे ससुरा चढेको बुहारीमाथि
होइन होइन, यो चाहिँ ससुरा चाहिँ मरेको 3 वर्ष अगाडि उसको आत्माले चाहिँ आत्मा चाहिँ बुहारीमाथि आक्रमण गरेको, उसको आत्मा चढेको कारणले।
ए हजुर, यो सुन्नु न सर, पूजा चाहिँ भगवान्को गरिन्छ कि आत्माको गरिन्छ भन्ने कुरा भयो क्या। यसरी फोटोहरू पनि राख्नु भएको छ, यो फोटो खिच्न मिल्छ गुरु?
होइन, मिल्दैन, यो मिल्दैन, यो चाहिँ आन्तरिक मामला भएको हुनाले यो।
के रहेछ
हजुर,
यहाँनिर आएर चाहिँ के गर्दै हुनुहुन्छ, के को पूजा हो गुरु यो?
यो चाहिँ एउटा आत्माको पूजा हो।
हजुर, यो सुन्नु न सर, पूजा चाहिँ भगवान्को गरिन्छ कि आत्माको गरिन्छ भन्ने कुरा भयो क्या।
यसो भगवानको पूजा गर्ने पनि विधि हुन्छ, आत्माको पूजा गर्ने पनि विधि हुन्छ।
यसरी फोटोहरू पनि राख्नु भएको छ, यो फोटो खिच्न मिल्छ गुरु?
होइन, मिल्दैन, यो मिल्दैन, यो चाहिँ आन्तरिक मामला भएको हुनाले यो सबैलाई प्रदर्शन गर्न मिल्दैन।
यो के फोटो भनेको यो के मोहनी मन्त्रको पूजा गर्दै हुनुहुन्छ अनि?
होइन होइन होइन, यो चाहिँ बुहारीमाथि ससुरा चढेको कारणले यो पूजा गरेको।
के अरे ससुरा चढेको बुहारीमाथि
होइन होइन, यो चाहिँ ससुरा चाहिँ मरेको 3 वर्ष अगाडि उसको आत्माले चाहिँ आत्मा चाहिँ बुहारीमाथि आक्रमण गरेको, उसको आत्मा चढेको कारणले प्रेत आत्माको चाहिँ हामीले पूजा गर्न लागेको
ए बुहारीको जस्तो मानौ शरीरमा चाहिँ ससुराको चाहिँ आत्मा चढेको, अनि यो भएको चाहिँ के रहेछ खासमा, के हो स्पष्ट गराइदिनु न।
ससुरा। हजुर, यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ पहिला बिहाबारी गर्दाखेरि अब निम्न जाति अथवा तल्लो जातको बिहा गरेको कारणले चाहिँ ससुराले चाहिँ बुहारीले मन नपरेको कारणले यही ठाउँमा, यो यतापट्टि क्यामेरा देखाउँदा यही ठाउँमा चाहिँ उहाँको दाह संस्कार गरेको कारणले यही जङ्गलको बिचमा, यो घाटको बिचमा चाहिँ मैले पूजा गर्ने बाध्यता भएँ, किनकि उहाँको आत्मै यहीँ भएको कारणले उसको आत्मा
यही ठाउँमा चाहिँ उहाँको दाह संस्कार भयो,
यही ठाउँमा दाह संस्कार भएर, हजुर यहीँ गाडेको हुनाले, ससुरा गाडेको हुनाले यही ठाउँमा पूजा गरेको।
यहीँनिर गाडिएको ससुरालाई।
किन पूजा गरेको भन्दाखेरि यो चाहिँ आफ्नो तल्लो जातको भनेर चाहिँ उहाँले मन नपराएको, बुहारीले मन नपराएको, उहाँहरूको घरमा चाहिँ अलिकति ठ्याक्काठुक्क परेको कारणले, पहिल्यैदेखि मन नपरेको कारणले यो आत्मा चाहिँ सर्लक्क चाहिँ उहाँको बुहारीको जिउमाथि आएको कारणले चाहिँ उसलाई दुःख दिएको चाहिँ 3 वर्ष भइसक्यो। 3 वर्षमा पनि तमाम पीडामा रहेछ, ऊ चाहिँ घुमेको चाहिँ 3 वर्ष भएको रहेछ क्या। अनि बल्ल बल्ल मौका आइसके पछाडि मैले चाहिँ उसको आत्मा बोलाएर अहिले आत्मा बुझाइसके पछाडि के हुन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ।
ए हजुर, ए हजुर।
हजुरकै माझमा उहाँ बुहारी प्रत्यक्ष राखेर तपाईँलाई म कुरा गर्न चाहन्छु। ससुरो बितिसकेपछि वर्षौँ बित्यो, महिना बित्यो, 2 वर्ष 3 वर्ष हुँदै गइसकेपछि त्यो आत्माले चाहिँ त्यो बुहारीलाई दुःख दिएको रहेछ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ 21औँ शताब्दीमा कसैले विश्वास गर्छ होला?
यो विश्वास गर्नु छ नगर्नु छ तमाम पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ, नपरेको मान्छेलाई त थाहा हुँदैन है।
हजुर।
यो चाहिँ हामी चाहिँ कसरी विश्वास गर्छौँ भनेदेखि हामी भगवान भगवानप्रति आस्था भएको मान्छेले चाहिँ हामीले चाहिँ आत्मासँग, प्रेतात्मासँग, मान्छेसँग, मनुष्यसँग चाहिँ हामी चाहिँ सबै हुलमिल भएको कारणले चाहिँ यसको पूजा आज चाहिँ हामीले चाहिँ उसको आत्मा तानेर, उसको आत्मालाई बोलाएर किन दुःख दियो, किन कष्ट दियो भनेर उहाँ तार्न नसकेको, उसको घर फ्यामिलीको अलिकति सानो किचिलो मनमुटाव भएको कारणले चाहिँ यो दुःख दिएको रहेछ। यसलाई चाहिँ पन्छाउन लागेको हामी।
अब जस्तो तपाईँले चाहिँ मैले भनेको सुनेको, अब जस्तो अरूको आत्माहरू त बोलाउन सकिँदैन रे त्यत्तिकै, तपाईँले कसरी चाहिँ अरूको जस्तो भनौँ न अब बितेर गएको होइन जुन आत्मा चाहिँ बोलाउँदै हुनुहुन्छ क्या?
हजुर हजुर हजुर। यस्तो यो चाहिँ सक्ने र नसक्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामी चाहिँ पहिलादेखिकै जिजु बाजेहरू चलाउने मान्छेले आत्मा बोलाउन केही गाह्रो छैन, सजिलै बोलाउन सकिन्छ। हरेक आत्मा बोलाउन सकिन्छ, तर आत्मासँग खेल्न चाहिँ सकिँदैन। आत्माले चाहिँ के गर्यो र कस्तो गर्यो र किन दुःख दियो, कसरी जाने हो, यस्तो मात्रै पार्ट बोलाउने हो। आत्मै आएर गरगर्ती मसँग आएर चाहिँ कम्प दिने र मसँग कुरा टक गर्ने होइन। हामीले चाहिँ जोखाना विधिबाट, हाम्रो मन्त्र तन्त्र यन्त्रबाट चाहिँ, हाम्रो दिव्य दृष्टिबाट, मनमुटुको चाहिँ नि भित्रको चाहिँ नि तन्त्र मन्त्रबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो विधिबाट चाहिँ दुःख कष्ट दिएको रहेछ। उहाँहरूलाई चाहिँ यसरी पन्छाउँदाखेरि यस्तो चिजहरू दियो भने उहाँ चाहिँ जाने रहेछ, तर्ने रहेछ भन्ने कुराको चाहिँ हामीले अनुमान भएको हुनाले हामीले यो पूजा गरेको हो।
उहाँको जुन ससुराको आत्माले चाहिँ बुहारीलाई छोड्छ नि त अब?
छोड्छ, किनकि हामीले यो विधिभन्दा अगाडि हामी तिन दिन अगाडि पनि एउटा पूजा गरेको थियो। हामी यो सिस्टममा जान्छौँ, तपाईँ मान्नुहुन्छ कि हुन्न भनेर भन्दाखेरि हामी हाम्रो जोखानामा आउँदाखेरि चाहिँ उहाँहरूले यो यो चिजहरू, यो यो विधि विधानहरू मै दाह संस्कार गरेको ठाउँमा थलोमा गएर पूजा गर्नुहोस् र यो यो विधिबाट चाहिँ मलाई यो यो चिज दिनुहोस्, जान्छौँ भनेर चाहिँ उहाँले भनेको कारणले यो पूजा गरेको।
यहाँनिर घडी हेर्दाखेरि 11 बजिसकेको छ। 11 बजे राति आएर चाहिँ तपाईँले यसरी पूजा गरिरहनु भएको छ, डर लाग्दैन तपाईँलाई गुरुबा?
हजुर, के को डर? गुरु गोरखनाथ अगाडि सरेर चाहिँ मैले काम गर्दाखेरि हामीलाई के को डर? नतरेको आत्मालाई तराइदिने र दुःख दिएको आत्मालाई चाहिँ पन्छाइदिने, दुःख नदेओस् भनेर मान्छेलाई त्यो हामी पन्छाउने हो। हामीले यो गर्दाखेरि हामीले के को डर?
बुहारीको जिउमा चढिसकेपछि ससुराको आत्मालाई चाहिँ शान्ति पार्ने भन्नुभयो, यही ठाउँमा दाह संस्कार भएको भन्नुभयो, को रहेछ यो फोटो एकचोटि देखाइदिनु न तपाईँले, होइन?
होइन होइन, यो देखाउन मिल्दैन सर, यो बरु परै बसेर खिच्नु होला, किनकि मान्छेको आन्तरिक कुरा, मेरो भित्रको कुरा तपाईँलाई देखाउन मिल्दैन।
होइन होइन,
भोलिको दिनमा थाहा हुन्छ कसको हो के हो, हजुरकै माझमा उभ्याउँला।
कोही नभएको ठाउँमा चाहिँ होइन यो तरिकाले बस्ने भनेको, जङ्गलको बिचमा बस्ने भनेको त काला जादु गर्नेहरू बस्छ नि गुरु, तपाईँ काला जादु गर्ने?
होइन, कालो जादु त्यसरी भन्दैन। कालो जादु भन्ने चाहिँ अर्कै किसिमको भयो। हामी नरुसिटु भन्नु हो। एक हप्ता पछाडि हजुर आउनुहोला र उहाँसँग कुरा गर्नुहोला।